हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुले कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा यसको डिमान्ड गएको छ, कतिजनाको माग भइआएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरु पक्कै पनि मलेसिया सेक्युरिटी गार्डको लागि डिमान्ड खोजिराख्नु भएको छ भने एकदमै भारी मात्रामा 121 जनाको डिमान्ड गइसकेको छ। कुन कम्पनी हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा पनि जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै मलेसियाको नयाँ ताजा घटनाक्रमहरू, यहाँको माहौल के कस्तो छ सम्पूर्ण जानकारीहरू दिनेछु। तपाईहरूको कमेन्टको आधारमा भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईहरूको कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि पक्कै पनि बनाउने छु। त्यसैले भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। साथीहरू, यो डिमान्ड चाहिँ योभन्दा अगाडि यो विज्ञापन प्रकाशित भइसकेको थियो र मान्छे अझै आवश्यक परेको हुनाले पुनः विज्ञापन गरेको छ। समय फेरि थपेर यसको लागि अन्तर्वार्ताको मिति बढाएको छ र यसको अन्तर्वार्ता पुनः कहिले छ र कुन मेन पावरमा हो भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। आउनु साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गरेको छ र कहिले अन्तर्वार्ता छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको नाम रहेको छ E2S security service SDN BHD, E2S security service SDN BHD। र यसको पूर्व स्वीकृति मिति भने 2081 12 महिना 25 गते रहेको थियो। मैले पहिले नै भनिसकेको छु, यो पुनः विज्ञापन गरेको हो। यो पूर्व स्वीकृति, यो सुरुको विज्ञापन चाहिँ 2081 12 महिना 25 गते थियो र पुनः थप मान्छेहरू आवश्यक भएको हुनाले यो पुनः विज्ञापन गरेको छ। यहाँ तपाईँहरूले छेउमा देख्न सक्नुहुन्छ, पुनः विज्ञापनको डिमान्ड हो। यो चाहिँ पुनः विज्ञापन गरेको छ। 121 जना सेक्युरिटी गार्डको माग गरी आएको छ यो कम्पनीले। यो पुनः विज्ञापन हो। पूर्व विज्ञापन भने पहिला 2081 12 महिना 24 गते, 2082मै भन्दा नि हुन्छ, दुई चार दिनको फरक छ। तर यो पुनः विज्ञापन चाहिँ पुनः विज्ञापनै हो। एलटी नम्बर देख्न सक्नुहुन्छ 32 16 26, 32 16 26। यो एलटी नम्बर प्रयोग गर्नुभयो भने तपाईँले पनि देख्न सक्नुहुन्छ यो डिमान्डको बारेमा। 121 जनाको माग भइआएको छ। यसमा योग्यता भनेको तपाईँको कुनै पढाइ लेखाइ केही भनेको छैन, सम्बन्धित काममा दक्ष भनेको छ। त्यस्तो पढाइ लेखाइ केही भनेको छैन, तर खोज्दा पनि खोज्दैन मलेसिया सेक्युरिटीमा एकदम छ भने चाहिँ एकदम राम्रो हो। त्यही अनुसारको पढाइ लेखाइ छ भने त्यही अनुसारको ऊ पनि काम पनि हुनसक्छ। यहाँ इन्चार्जहरू त्यस्तो बन्न सकिन्छ। मान्छे धेरै हुने ठाउँमा इन्चार्जहरू राख्छ, त्यस्तो नि हुनसक्छ। पढाइ लेखाइ, भाषा, यहाँको भाषा नजाने पनि अङ्ग्रेजी जाने पनि हुन्छ। पढाइ लेखाइ छ भने आफूलाई राम्रो हो। र मासिक तलब भनेको 1700 भनेको छ। यो भनेको 8 घन्टा 26 दिन, 6 दिनको, हप्ताको 6 दिन र दिनको 8 घन्टा बराबरको 1700 बेसिक हो। तर सेक्युरिटी गार्डमा 12 घन्टा 30 दिन अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यही अनुसार हिसाब गरेर कति दिन्छ सेक्युरिटी कम्पनीको फिक्स स्यालेरी हुन्छ 12 घन्टा 30 दिनको। कम्पनीले के कति दिएको छ त्यो चाहिँ तपाईँहरूले मेन पावरमै राम्रोसँग बुझ्नुहोला। धेरैजनाले सोधिराख्नु भएको हुन्छ यो कम्पनी कस्तो, यो कम्पनी कस्तो, सेक्युरिटी कम्पनीहरूको बारेमा यो कम्पनी कस्तो छ भनेर। सेक्युरिटी कम्पनी भनेको सबै एउटै हो। सबै कम्पनीमा 12 घन्टा 30 दिनै काम गर्नुपर्ने हुन्छ। मात्र फरक भनेको तलब फरक छ। 12 घन्टा 30 दिन सबै कम्पनीमा काम गरे पनि तलब भने फरक छ कम्पनी अनुसार, यो चाहिँ बुझिराख्नु होला। 2100, 2200, 2300, 24, 24.5, 2500सम्म विभिन्न कम्पनीहरूमा फरक फरक तलब छ, यो चाहिँ एकदम बुझ्नु होला। र यसको 8 घन्टा यो 6 दिनको चाहिँ यो 1700 हो, तर सेक्युरिटीमा 12 घन्टा 30 दिनै हुन्छ, त्यही अनुसार तलब पनि फरक छ, फिक्स स्यालेरी हुन्छ भनौँ न सेक्युरिटी गार्डमा। यो कम्पनीमा कति छ त्यो चाहिँ तपाईँहरूले मेन पावरमै बुझ्नु होला। त्यसको तलबको बारेमा चाहिँ काम कस्तो हुन्छ, कस्तो ठाउँमा पर्छ भन्दा त अब कस्तो ठाउँमा पर्छ भन्दा पनि अब जस्तो ठाउँ जुन ठाउँमा पोस्ट खाली छ त्यही त राख्ने हो। अब मार्केट, होटल, बिल्डिङ भन्नाले अपार्टमेन्ट, कन्डोमिनियम भन्छ यहाँ बिल्डिङ अपार्टमेन्टलाई, त्यस्तो ठाउँमा, अफिसहरूमा, ब्याङ्कमा, स्कुलमा, त्यस्तै त्यस्तै ठाउँहरूमा हो पर्ने भनेको। घरमा नि पर्छ, दातो भन्छ, दातो सिरी, तानसिरी, त्यस्तो धनी धनी मान्छेहरूको घरमा सेक्युरिटी राखेको हुन्छ, त्यस्तो ठाउँमा नि पर्न सक्छ। काम भनेको चाहिँ तलब भनेको चाहिँ कम्पनी अनुसार फरक फरक छ। त्यो तलबको बारेमा चाहिँ तपाईँहरूले मेन पावरमै राम्रोसँग बुझ्नु होला के कस्तो छ भनेर। काम भन्ने त्यस्तै हो, जता पनि पर्न सक्छ। अलिक गाह्रो हुने भनेको चाहिँ मार्केटमा चाहिँ गाह्रै हुन्छ, उभिराख्नु पर्ने हुन्छ धेरै। अरू ठाउँमा यताउता साथीहरू मिलेर बस्न पनि पाइन्छ, एक दुई घन्टा, एक दुई घन्टा पालै पालो यताउता मिलेर बस्न पाइन्छ। तर मार्केटमा भने एकदम उभिएको उभियै हुन्छ। त्यस्तो हो काम भने। कम्पनीले खाने सुविधा दिएको छैन, बस्ने सुविधा दिएको छ। करार अवधि 2 वर्षको हो। र अन्तर्वार्ता भनेको मेन पावरकै कार्यालयमा 2082 असारको 25 गते हुँदैछ, यानि कि 2025 जुन जुलाई यही महिनाको 9 तारिक, आज 3 तारिक भइहाल्यो, यो 9 तारिक चाहिँ अन्तर्वार्ता छ। अझै 6 दिन बाँकी छ अन्तर्वार्ता हुनको लागि। तपाईँहरू मेन पावरमा सम्पर्क गर्नुहोला छिटोभन्दा छिटो, यदि तपाईँहरू सेक्युरिटी गार्डको डिमान्ड खोजिराख्नु भएको छ भने। कम्पनी मेन पावर भनेको ओमिगा पावर माइन्ड प्राली, ओमिगा पावर माइन्ड प्राली जुन चाहिँ सिनामङ्गलमा रहेको छ र यहाँ टेलिफोन नम्बर दिएको छ। यो टेलिफोन नम्बरमा सम्पर्क गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ यो कम्पनीको बारेमा र तपाईँलाई के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। लगभग 2300, 2200, 2300 सम्म दिए पनि ठिकै हो। 2100 भन्दा 2200, 2300 सम्म दिएको छ भने यो कम्पनीले तपाईँहरूले बुझ्दाखेरि ठिकै हुन्छ, आउँदा हुन्छ, केही फरक पर्दैन। तर मलेसिया भने फ्री भिजा फ्री टिकट हो, तर मेन पावरहरूले एजेन्टहरूले लाखौँ रकम लुटिरहेको छ। यसको बारेमा पनि मलाई केही थाहा छैन, मैले मात्र जानकारीको लागि यो भिडियो बनाएको छु।